नयाँ आगन्तुक भनेर अहिले भर्खरै चिनिने प्रमुख प्रशासकीय अधिकृतज्यू कार्यालयबाट यसको समन्वय सहजता गर्नको लागि पाउनुभएका कर्मचारी सरहरू।
यो कोभिडको महामारीपछि र अहिले हाम्रो विश्वमा आएको विभिन्न किसिमको चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ द्वन्द्वका कारणले गर्दाखेरि र हाम्रो देशको अर्थतन्त्रमा आएको सङ्कुचन र अहिले भइरहेको मुद्रास्फीतिको कुराहरू र हाम्रो चाहिँ यो व्यापार घाटाको कारणले गर्दाखेरि अहिले हामी आर्थिक सङ्कटको अवस्थामा छौँ। अहिले हाम्रो वित्तीय संस्थाहरूले ऋण प्रवाह गर्न नसक्ने अवस्थामा छौँ र हामी यो सचेत नागरिक भएको हुनाले हाम्रो देशको चाहिँ कुल राष्ट्रिय उत्पादन बढाउने, राष्ट्रिय उत्पादन बढाउने र राष्ट्रिय आम्दानी बढाउने कुरामा चाहिँ तपाईँ हाम्रो महत्त्वपूर्ण योगदान हुन्छ। र अहिले हाम्रो व्यापार घाटाको स्थिति हामी सडकमा निस्किँदा पनि देख्छौँ। हामी देशको चाहिँ ठुला राजमार्गहरू देब्रेपट्टिको लेफ्ट साइडको चाहिँ सडकहरू चाहिँ धसिएको हुन्छ। किन हुन्छ त भन्दा त्यो तेस्रो मुलुकबाट अर्थात् छिमेकी मुलुकबाट हामी भारी सामानहरू चाहिँ हामी देशमा चाहिँ भित्राउँछौँ। त्यस कारणले हाम्रो देब्रे साइडको चाहिँ समस्या छ। हाम्रो मालिका गाउँपालिकामा आउँदाखेरि भारी ट्रकहरू आउँछन्, जाँदाखेरि खाली ट्रकहरू फर्किनुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामी उद्योगी व्यवसायहरूले चाहिँ यो हाम्रो मालिका गाउँपालिकाको उत्पादनलाई उत्पादनलाई चाहिँ हामी प्रबन्धन गर्नुपर्ने हुन्छ। र अघि हाम्रो म्याग्दीको डिभाइन सङ्घको अध्यक्षज्यूले भन्नुभएको छ, यो डोल्माको ढुङ्गा खानी नेपालको एउटा प्रख्यात ढुङ्गा खानी हो र यही छिमेकी गाउँपालिकाले बाराखोलाले चाहिँ ढुङ्गाको निकासी कर असुल गरेर थुप्रै आम्दानी गरेको छ। तर हाम्रो यो हामी एउटा वैधानिक पाटोमा अझसम्म आउन सकेको छैनौँ। त्यस कारणले हामी वैधानिक पाटोमा लैजान्छौँ र हामी निर्वाचित भएर आएको करिब करिब एक महिना भएको छ।
गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूलाई टीका लगाई आदरणीय दाजु बेलबहादुर कटुवाल छेत्री र मालिका इकाइका स्वागत गरिदिनु होला। मालिका गाउँपालिकाका प्रमुख प्रशासकीयज्यूलाई टीका र खादाले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नम्बर 6 का निवर्तमान वार्ड अध्यक्ष समाजसेवी सन्तनाथ सुवेदीज्यूलाई उहाँलाई विदाईको कार्यक्रम भएकोले हाम्रा पदाधिकारीहरूबाट दोसल्ला ओढाई उहाँलाई उहाँको कार्यकाल सफल भई बिदा भइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पालिकालाई कस्तो बनाउने भन्ने कुराहरू तपाईँ हाम्रो जिम्मामा छ र हाम्रो यो कार्यकर्ताको मात्रै जिम्मा पनि होइन, हामी सम्पूर्णको एउटा जिम्मेवारी भएको कारणले तपाईँहरूले यसलाई मध्यनजर गरिकन लिइदिनु हुन, आजको अन्तर्क्रियामा सहभागी भएर एकदमै चासो राखिदिनु हुन म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्छु। हस् त, धन्यवाद।
हामीले कर दिन चाहेका छौँ, क्षेत्र विस्तार गरिदिनु होला, करको दायरा बढाइदिनु होला, सङ्ख्या नबढाइदिनु होला। अब भर्खर भर्खर अब पालिकाले बजेट बनाउँदैछ। हामीले कर पालिकाले लिने कर थोरै लिनुहोस्, तर गाउँ गाउँका साना साना व्यवसायीलाई पनि आबद्ध हुने गरेर बनाइदिनुहोस्। जो व्यवसायीले 30,000, 40,000, 50,000 रुपियाँ लगानी गरेर व्यवसाय सुरु गर्न खोज्छ, तपाईँहरूले दर्ता गरेर 4,000 5,000 लिइदिनुहुन्छ। अब त्यो व्यवसाय तपाईँको दर्ता हुन आउँदैन। हामीलाई सोध्यो भने पनि नजानुहोस् भयो भन्छौँ। त्यो भएर तपाईँले थोरै शुल्कमा दर्ता गराइदिनुहोस्। मैले उदाहरण हाम्रै पालिकामा दर्ता हुनु पर्यो भने 2,500 3,000 हुन्छ त्यही व्यवसाय दर्ता गर्न। घरेलुमा गएर दर्ता भयो भने 500 600 हुन्छ। नेपाल सरकारले के गर्यो भने नीति पहिला दर्ता गराउनुहोस्, हरेक वर्ष तिर्ने।